आजभन्दा करिब 15 वर्ष अगाडिको कुरा हो, 5 जुन 2009, जब एउटा टिचरले आफ्नो स्टुडेन्टलाई किडन्यापिङ गर्ने बेला गल्तीले धेरै मात्रामा क्लोरोफर्म सुँघायो र मारिदियो। यो घटना काठमाडौँमा भएको थियो, जसमा एउटा इन्डियनको पनि हात थियो। सुन्दा एकदम नर्मल लाग्न सक्छ कि क्लोरोफर्म नै त सुँघाएको हो, तर क्लोरोफर्म सुँघाउनुभन्दा अगाडि र पछाडि त्यस टिचरले आफ्नो स्टुडेन्टमाथि के के गर्यो भनेर तपाईँले सुन्नुभयो भने तपाईँहरूले भन्नुहुन्छ कि यो नेपालमा भएको एउटा क्रेजिएस्ट हत्याकाण्ड हो भनेर। अब हामी सुरुबाट सुरु गरौँ है त। विराटनगरमा साल 1990मा मिडल क्लास फ्यामिलीमा एउटा बच्चीको जन्म हुन्छ, जसको नाम ख्याति श्रेष्ठ हुन्छ। ऊ आफ्नी आमा बुवा राधा र गोपाल श्रेष्ठको एक्लै सन्तान थिइन्। ख्यातिको बाल्यकाल विराटनगरमै बितेको थियो र जब उसलाई स्कुल पठाउन थालियो तब उसका आमा बुवालाई थाहा भयो कि ख्याति धेरै इन्टेलिजेन्ट र पढाइमा राम्रो विद्यार्थी थिइन्। 10 क्लाससम्म ख्यातिले पढाइ यहीँ विराटनगरबाट गरेकी थिइन् र रेकर्ड अनुसार उसले आफ्नो क्लासमा टप पनि गरेकी थिए। ख्यातिसँग जे घटना भयो त्यो विराटनगरमा होइन, काठमाडौँमा भएको थियो। तर ख्याति विराटनगरबाट काठमाडौँ सिफ्ट नै किन भएकी थिइन्, यो कुराको बारेमा अब हामी राम्रोसँग बुझौँ। ख्यातिको बच्चैदेखिको सपना भनेको पाइलट बन्नु थियो र आफ्नो यही सपनालाई साकार बनाउनलाई उसले 12th क्लासपछि एरोनोटिकल इन्जिनियर पढ्नको लागि अमेरिका जाने सपना देखेकी थिए। त्यसैले उसको आमा बुवाले अब 10th पछिको 2 साल अब ख्यातिलाई विराटनगरमा नभई काठमाडौँमा पढाउने निर्णय गर्नुभयो। त्यसैले ख्यातिको सब परिवार विराटनगरबाट काठमाडौँ सिफ्ट हुनुभयो र धेरै रिसर्चपछि छोरीलाई प्लस टूमा जुब्लेन्ट कलेजमा एडमिसन गराउनु भयो। काठमाडौँमा ख्याति र उसको परिवार बालाजुमा भाडामा बस्ने गर्थे। अब म जसको नाम लिन गइरहेको छु त्यसलाई राम्रोसँग हेर्नु है त। यो मान्छे यो स्टोरीको मेन क्यारेक्टर हो। जुन घरमा श्रेष्ठ परिवार भाडामा बस्नुहुन्थ्यो, हामी त्यही घरको घर धनीको कुरा गर्दैछौँ, जसको नाम वीरेन प्रधान थियो। वीरेन काठमाडौँमा 1985बाट बस्थ्यो। हुन त वीरेन दार्जिलिङबाट थियो, तर 1985मा नेपाल मुभ गरेको थियो। यो वीरेन प्रधान 43 वर्षको थियो। जुन वीरेनलाई तपाईँले अब शङ्काको नजरले हेर्न थालिसक्नु भएको छ, त्यो वीरेन नेपालमा साइन्स टिचर थियो। वीरेन 14 वर्षबाट एभिएम कलेजमा बायोलोजिकलको टिचर थियो। पैसाको कुरामा होसियार र सेभिङ गर्ने यो टिचरले 14 वर्षमा काठमाडौँमा 3 तले घर पनि बनाइसकेको थियो। त्यही घरको ग्राउन्ड फ्लोरमा ऊ आफू बस्थ्यो र माथिको सबै फ्लोर रेन्टमा दिएको थियो। हो, यो त्यही घर हो जसमा ख्याति र उसको परिवार पनि बस्न लागेको थियो। वीरेन स्कुलमा पढाउनुको साथसाथै आफ्नो घरमा ट्युसन पनि पढाउँथ्यो, जसमा ख्याति पनि पढ्ने गर्थे। एक दिन वीरेनले भन्यो कि अब उसले यो घर बेच्दैछ र आफ्नो गाउँ जाँदैछ र सबै रेन्टमा बस्ने परिवारले पनि वीरेनको घर छोड्नु पर्यो। वीरेन अचानक आफ्नो घर बेचेर कता जाँदैछ भनेर कसैलाई पनि थाहा थिएन। अब आफ्नो भाडाको घर छोडिसकेपछि ख्याति र उसको परिवारले नयाँ घर खोज्न थाले र ख्यातिको कलेज नजिकै घट्टेकुलोमा बस्न लागे। घटना हुने बेला ख्याति 11 पास भएर 12मा पढ्थिन्। आज 5 जुन 2009मा ख्याति आफ्नो कलेज जानको लागि रेडी हुँदै थिइन्। अहिलेसम्म ख्यातिको जीवनमा सबै कुरा नर्मल चलिरहेको थियो र तब अचानक ख्यातिको फोनमा एउटा एसएमएस नोटिफिकेसन आउँछ। ख्याति फोन चेक गर्छ र थाहा पाउँछ कि यो message famous magazine Voice of वुमनबाट आएको थियो। त्यसमा लेखेको थियो कि ख्यातिलाई त्यस म्यागजिनबाट 20,000 रुपैयाँको धनराशि प्राप्त भएको छ र पोखराको फ्री टिकट पनि प्राप्त भएको छ। अहिलेको समयमा पनि हामीलाई यस्तो फेक मेसेज आउने गर्छ र हामी त्यसलाई इग्नोर गर्छौँ। तर त्यो समय थियो साल 2009, जब टेक्नोलोजी र फोन मान्छेहरूको लागि नयाँ नयाँ थियो र एसएमएस फ्रडको बारेमा धेरै मानिसहरूलाई थाहा थिएन र ख्यातिले पनि यो एसएमएस फ्रडमा कहिले आफू पर्छु भनेर सोचेकी थिइनँ। ख्यातिको मोबाइलमा एउटा अननोन नम्बरबाट कल आउँछ। जब ख्यातिले फोन उठाउँछे तब फोनमा एउटा महिलाले भन्छ कि ऊ त्यो म्यागजिनबाट हो र एसएमएसको कुरा दोहोऱ्याउन थाल्छिन्। त्यो महिलाले भन्छन् कि यदि ख्यातिलाई प्राइजको 20,000 र पोखराको फ्री टिकट चाहिन्छ भने त्यहाँ तल दिएको एड्रेसमा आउनु। ख्यातिले त्यो कुरा आफ्नो आमालाई भन्छ र सबैजना खुसी हुन्छन् र ख्याति प्राइजको लागि आफ्नो डकुमेन्ट मिलाउन थाल्छिन्। जसरी सबै आमा बुवालाई आफ्नो बच्चाको चिन्ता हुन्छ, ख्यातिको आमा राधालाई पनि ख्यातिको थोरै चिन्ता हुन्छ र आफ्नो घरको एकदम वफादार कामदार रामलाई ख्यातिसँग पठाउने निर्णय गर्छे। प्राइज लिनलाई एड्रेस पुतली सडकको दिइएको थियो। दिउँसोको 1 बजे ख्याति र कामदार राम दिएको लोकेसनमा पुग्छन् र फोन रिप्रेजेन्टेटिभ मेरिना शाक्यलाई भेट्छन्। मेरिनाले ख्यातिलाई प्राइजको लागि बधाई दिन्छन्। मेरिनालाई देखेपछि राम र ख्यातिलाई जुन थोरै स्क्याम जस्तो लागेको थियो, अब सबै कुरा ठिक भएको जस्तो लाग्छ। मेरिनाले ख्यातिलाई भन्छ कि यो फाइल वर्कको लागि अलि धेरै समय लाग्न सक्छ। त्यो सुन्न साथ ख्यातिले रामलाई घर जान भन्छन्। रामलाई पनि अब सबै ठिक भएको जस्तो अनुभव हुन्छ र राम पनि घर जान तयार हुन्छ। मेरिनाले ख्यातिलाई खुसबु अपार्टमेन्टमा लिएर जान्छन्। जब फ्ल्याटमा ख्याति श्रेष्ठलाई लिएर गइयो तब फ्ल्याटमा छिर्ने बित्तिकै ख्यातिले एउटा यस्तो मान्छेलाई देखे, त्यो मानिस त्यस बेला त्यहाँ हुन्छ भनेर ख्यातिले सपनामा पनि एक्सपेक्ट गरेकी थिइन्। हो, हामी कुरा गर्दैछौँ ख्यातिको पुरानो घर मालिक वीरेनको बारेमा। वीरेनलाई देखेर ख्याति चकित भइन् र सोचमा परिन् कि जसले मलाई साइन्स पढाउने गर्थ्यो त्यो मानिस त्यस बेला यो रुममा जहाँ लोटरी रिलेटेड काम भइरहेको छ त्यहाँ गरी त गरी के रहेको छ। र ख्यातिले वीरेनलाई सोधी, सर तपाईँ पनि के गरिरहनु भएको छ यहाँ? तब वीरेनले भन्छ कि म यस वाउ म्यागजिनको लागि धेरै अगाडिबाट काम गरिरहेको छु। ख्याति अब आफ्नो रिमेनिङ पेपर वर्कलाई प्रोसिड गर्न थाल्छे। मेरिनाले ख्यातिलाई केही पेपर दिएर त्यसलाई फिल गर्न लगाउँछे। त्यसै बेला वीरेन ख्यातिलाई कफी अफर गर्छ र एक कप कफी आफू पनि पिउँछ। कफी पिउँदै ख्यातिले आफ्नो आमा बुवालाई कल गरेर भन्छ कि सबै कुरा ठिक हुँदैछ, डकुमेन्टेसनको काम भर्खरै सुरु भएको थियो, त्यसैले ख्यातिले आमालाई भन्छ कि उसलाई आउन ढिलो हुन सक्छ। फोनमा ख्यातिसँग कुरा भएपछि उसको आमा बुवा टेन्सन फ्री हुन्छन् र आफ्नो आफ्नो कामतिर लाग्छन्। तर निकै अबेलासम्म ख्यातिको कल नआएपछि आमा राधाले ख्यातिलाई आफै कल गर्नुहुन्छ, तर ख्यातिबाट केही रेस्पोन्स आउँदैन। समय अब बेलुका भइसकेको थियो र राधा र गोपाल डराउन लाग्छन्। ख्यातिको साथीहरूलाई कल गर्न थाल्छन् र सोध्छन् कि ख्याति के उनीहरूसँग छन् त भनेर, तर उनीहरू कोहीलाई पनि थाहा हुन्न कि ख्याति कहाँ छन् भनेर। त्यसपछि उनीहरूले आफ्नो कामदार रामलाई बोलाउँछन् र सबैजना पुतली सडक जान्छन्, जहाँ रामले ख्यातिलाई अन्तिम पटक देखेको थियो। सबैतिर खोज्दा नि ख्यातिको केही पनि पत्ता लाग्दैन। एकदमै निराश भएर ख्यातिको परिवार अब घर फर्कन्छ र बेलुका ख्यातिको बुबाको मोबाइलमा एउटा एसएमएस आउँछ। एसएमएस पढेपछि गोपाल श्रेष्ठ हक्क न बक्क हुनुहुन्छ। एसएमएसमा लेखेको थियो कि तेरो छोरी किडन्याप भइसकेकी छ र छोरी जिन्दा चाहन्छस् भने 10 लाखको व्यवस्था गर। एसएमएसमा लेखेको हुन्छ कि यो कुरा पुलिससम्म पुग्यो भने ख्याति जिन्दा हुने छैन। ख्यातिको बाबाले तुरुन्तै यो कुरा अब राधालाई भन्नुभयो। राधाले यस्तो कुरा सुन्न साथ पुलिस केस गर्नुपर्छ भनेर भनिन्, तर ख्यातिको बुबाले त्यो कुरा मान्नु भएन, किनभने केही वर्षमा यस्तो टन्नै केस भएको थियो र किडन्यापरहरूले बच्चाहरूलाई मारेका थिए, किनभने उसको आमा बुवाले पुलिसलाई खबर गरेका थिए। किडन्यापरले एसएमएस मात्र पठाएको थिए कि उनीहरूलाई 10 लाख पैसा चाहिएको छ भनेर, तर पैसा कहाँ लिएर आउने भनेर केही कुरा उल्लेखित गरिएको थिएन। रातभर गोपाल श्रेष्ठ र राधा धुरु धुरु रुए, तर गोपालले सोचिसकेका थिए कि ऊ जसरी भए पनि आफ्नो छोरीलाई बचाउँछ। गोपालले जसोतसो 10 लाखको व्यवस्था त गर्यो, तर पैसा कता लिएर जाने भन्ने उसलाई थाहा थिएन। 6 जुन 2009 मा बिहान गोपाल श्रेष्ठलाई किडन्यापरको मेसेज आयो कि पैसा लिएर बुटोल आउनु। अब ख्यातिको प्यारेन्ट्स पैसा लिएर बुटोलतिर लाग्नुभयो। बुटोल पुगेर किडन्यापरलाई गोपालले हामी बुटोल आइपुग्यौँ भनेर मेसेज गर्छन्, तर किडन्यापरले मेसेज गर्छ कि पैसा लिएर चितवन आउनुहोस्। केही नसोची ख्याति र उसको प्यारेन्ट्स चितवन जानुभयो। यदि तपाईँहरू अहिलेसम्म हाम्रो भिडियोमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगै भएको बेल आइकनलाई नि प्रेस
पैसा लिएर अब सुनौली आउनु।
अब उनीहरूले सुनौली पुगे, तर सुनौली पुग्न साथ किडन्यापरको मेसेज आयो कि पैसा लिएर अब दार्जिलिङ आउनुहोस्। रामु, गोपाल र उसको श्रीमती अब दार्जिलिङ पुगे। किडन्यापरले फेरि मेसेज गर्यो कि अब दार्जिलिङ होइन, काकरभिट्टा आउनु। सबैजना यत्रो यात्रापछि थाकिसकेका थिए, तर आफ्नो छोरीको मायाले उनीहरूलाई त्यहाँ रोक्न दिएन र फेरि उनीहरू काकरभिट्टातिर प्रस्थान गरे। काकरभिट्टा पुग्न साथ गोपाल श्रेष्ठलाई मेसेज आउँछ कि पैसा लिएर एउटा होटेल, त्यसको रुम नम्बर यति यतिमा आउनुहोस् र भनेका थिए कि पैसा दिन नोकर रामभन्दा अरू कोही आयो भने ख्यातिलाई मारिदिनेछौँ। एड्रेसमा पुगेपछि राम पैसा लिएर रुमभित्र लाग्छ। ख्यातिको आमा बुवा बाहिर। अब रामले पैसा दिन्छ र किडन्यापरसँग आफ्नो छोरी ल्याउँछ भनेर खुसी भएर बसेका थिए, तर राम जब रुमबाट बाहिर आउँछ तब ख्यातिलाई लिएर होइन, एक्लै आउँछ। म्यासेजमा भनेको थियो कि
यदि कोही भित्र आउने छ भने ख्यातिलाई मारिदिनेछौँ भनेर। त्यसैले राम र ख्यातिको परिवार सबैजना काठमाडौँ फर्किए र उनीहरूले सोच्न थाले सायद ख्यातिलाई किडन्यापरले सिधै आफ्नो घर छोडिदिनेछन्। ख्यातिको अहिलेसम्म केही अत्तो पत्तो हुन्न। उनीहरू किडन्यापरको नम्बरमा कल गर्छन् तर कसैले पनि फोन उठाउँदैन। अब एकदमै चिन्ता भएपछि ख्यातिको प्यारेन्ट्सले पुलिसलाई सबै कुरा भन्ने डिसिजन लिन्छन्। उनीहरू पुलिस स्टेसन जान्छन् र सबै कुरा पुलिसलाई भन्छन्। पुलिस उनीहरूसँग पूछताछ गर्न थाल्छ र सोध्छ कि यत्रो घटनामा तपाईहरूलाई केही कुरा एकदमै शङ्काजनक लागेको थियो। त्यतिखेर ख्यातिको आमाले भन्छन् कि जब उनीहरू काकरभिट्टाको होटल बाहिर पुगेकी थिइन् तब उनले यस्तो मान्छेलाई देखिन् कि त्यो मान्छे त्यहाँ हुन्छ भनेर उसले कहिले पनि कल्पना गरेको थिएनन्। ख्यातिको आमाले त्यहाँ उनीहरूको पुरानो घरबेटी वीरेनलाई देखेको थिए। त्यसै बेला काठमाडौँबाट 180 किलोमिटर टाढा चितवनमा एउटा कार्टुन बक्समा मरेको मान्छेको खुट्टाको टुक्रा भेटिएको थियो भन्ने खबर आइपुग्छ। त्यहाँको मान्छेहरूले मरेको मान्छेको जिउ अनि थुप्रै पिसहरू भेट्छन्। टाउको नभएको कारणले पुलिसले केही थाहा पाउन सक्दैन र बडीको टुक्राहरूलाई फोरेन्सिक ल्याबमा चेक गर्न पठाउँछ। ख्यातिको आमाको बयानपछि जब पुलिसले वीरेनको खोज तलास सुरु गर्छ, उनीहरूले थाहा पाउँछन् कि वीरेन नेपाली नभई ऊ इन्डियन थियो र दुई बच्चाहरूको बाउ थियो। एक दिन 21 जुन 2009 मा पुलिसलाई कल आउँछ कि वीरेनलाई काठमाडौँको सोह्रखुट्टेमा देखिएको छ। पुलिसले सोह्रखुट्टेबाट वीरेनलाई एरेस्ट गर्छ र इन्टरोगेसनमा वीरेनले सुरुमा त केही भन्दैन, तर जब पुलिसले जबरजस्ती गर्न थाल्नुहुन्छ र दुई थप्पड वीरेनलाई लगाउनुहुन्छ तब वीरेनले भन्छ कि तपाईहरूले जुन यत्रो दिनबाट धेरै ठाउँहरूमा मानिसको शरीरको टुक्रा भेटिराख्नु भएको छ त्यो खासमा ख्यातिको हो र उसले नै त्यो फ्यालेको थियो। वीरेनले भन्छ कि 5 जुनमा उसले ख्यातिलाई कसरी एसएमएस फ्रडमा फसायो र ख्यातिको हत्या गरिदियो। अब पुलिस भने शक थियो कि एउटा पढेको लेखेको मान्छे, एउटा टिचर जस्तो रेप्युटेड जब भएको मान्छेले आखिर यस्तो गर्छ त किन गर्छ भनेर। तब वीरेनले भन्छ कि ऊ क्यासिनो खेल्ने गर्थ्यो र क्यासिनोमा उसले थुप्रै पैसा हारिसकेको थियो। उसले आफ्नो घर बेचेर पनि आफ्नो लोन चुक्ता गर्न सकेको थिएन। त्यति बेला वीरेनलाई थाहा हुन्छ कि उसको पुराना भाडावाल ख्याति र उसको परिवार काठमाडौँमै बसिरहेका छन् भनेर। त्यसैले उसले सहयोगको निम्ति ख्यातिको परिवारलाई भेट्ने निर्णय गर्यो। तर ख्यातिको आमाले वीरेनलाई ख्यातिको ड्रिम र आफ्नो फ्युचर ड्रिमको बारेमा सबै कुरा भनिदिइन्,
जुन भने राधाको सबैभन्दा ठुलो गल्ती थियो। अब यति सुनिसकेपछि वीरेनले मनमा नै सोच्न लाग्यो कि सायद यिनीहरूसँग पैसा हुन सक्छ। त्यसैले उसले मनमा नै विचार बनायो कि अब ख्यातिलाई ऊ किडन्याप गर्छ र फिरौतीको रकम उसको आमा बुबाबाट माग्छ। किडन्यापिङको लागि उसले आफ्नो 16 सालको स्टुडेन्ट मरिना शाक्यको सहयोग लिन्छ र वीरेनले वुमन्स म्यागजिनको मेन काम मरिनालाई नै दिन्छ। ख्यातिले जब आफ्नो आमालाई कफी पिउँदैछु भनेर सबै कुरा ठिक छ भनेकी थिइन्, त्यसको केही समयपछि वीरेनले ख्यातिलाई कोल्ड ड्रिङ्क्स अफर गर्छ जसमा निन्द्राको दबाई मिलाएर दिएको हुन्छ। जब ख्यातिले त्यो कोल्ड ड्रिङ्क्स खान्छे ख्याति बिहोस हुन्छे। जबसम्म ख्याति बिहोस हुन्थे तबसम्म वीरेनको प्लान पुरा भइसकेको थिएन र जब ख्याति होसमा आउँछे ऊ कराउन लाग्छे। ख्यातिलाई रोक्नको लागि वीरेनले रुमालमा क्लोरोफर्म लगाएर फेरि ख्यातिलाई बिहोस बनाउन लाग्छ र क्लोरोफर्मको धेरै मात्रा भएर ख्याति एकदमै खतरा बिहोस हुन्छ र अन the spot ख्यातिको डेथ हुन्छ। यो सबै देखेर वीरेन एकदम डराउँछ र पागल जस्तो भएर ख्यातिको टाउकोमा फलामको रडले हानेर ख्यातिलाई मारेर उसको लासलाई 10 देखि 12 टुक्रा पारेर लगातार 4 दिनसम्म फ्याल्छ। र वीरेनले यो पनि भन्छ कि ख्यातिको टाउको उसले पशुपति एरियामा फ्यालेको थियो भनेर। र त्यसको 19 दिनपछि बालाजुमा ख्यातिको टाउको भेट्छ र ख्यातिको बडी भेरिफाई हुन्छ। तपाईँलाई के लाग्छ, यस्तो साइको टिचरलाई के गर्नुपर्छ? यस्तो टिचरलाई सजाय दिनु त दिनु के पर्छ? Comment down below. र तपाईँलाई यदि यो भिडियो थोरै पनि मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।